राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही–१ का उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले आइतबार क्षेत्र विकासका लागि प्रतिबद्धता सार्वजनिक गरेका छन्। थकथै स्थित कार्यालयमा पत्रकार सम्मेलन गरेर बोहराले 8 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका हुन्। भ्रष्टाचार मुक्त समाज र सुशासनको पक्षमा निरन्तर काम गर्ने संकल्प उनले व्यक्त गरेका हुन्। नेपालमा जेनजी पुस्ताको आन्दोलनले सुशासन, रोजगारी, भ्रष्टाचार नियन्त्रण, राजनीतिमा पुराना अनुहारको विकल्प, समान अवसर खोजेको जनाउँदै उनले उनीहरूको अपेक्षा पूरा गर्न आफू प्रतिबद्ध रहेको स्पष्ट पारे। रूपन्देहीका सचेत नागरिकले उठाएका मुद्दालाई सदनबाट सम्बोधन गर्ने गरी आफूले योजना बनाएको उनले बताए। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक सेवा प्रवाहमा डिजिटल प्रणाली लागू गर्न पहल गर्ने र अधिकार सम्पन्न स्थानीय सरकार बनाउन भूमिका खेल्ने उल्लेख गरेका छन्। ठेक्का, बजेट र योजना प्रक्रियामा पूर्ण पारदर्शिता अपनाएर हरेक वर्ष जनता समक्ष प्रगति प्रतिवेदन प्रस्तुत गर्ने र नागरिकले उठाउने प्रश्नको जवाफ दिने राप्रपा उम्मेद्वार बोहराले बताए।
सुशासन र भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा प्रवाहमा डिजिटल प्रणाली, पूर्ण रूपले अधिकार सम्पन्न स्थानीय सरकार, ठेक्का, बजेट र योजना प्रक्रियामा पूर्ण पारदर्शिता, हरेक वर्ष जनतासँग कामको प्रतिवेदन प्रस्तुत गर्नेछु। जनताले सोध्ने मैले जवाब दिने कामको सुरुवात गर्नेछु।
रोजगारी र अर्थतन्त्र व्यवस्थित गर्नुका साथै
भूमिहीनलाई जग्गा व्यवस्थापन गर्ने उनको प्रतिबद्धता छ।
युवाका लागि सिपमूलक तालिम र उद्यमशीलता प्रवर्धन गर्ने खालका तालिमको व्यवस्था गर्ने जनाउँदै उनले स्थानीय उद्योगमा रोजगारी व्यवस्था गरिने जनाएका छन्। वैदेशिक रोजगारीलाई सुरक्षित तुल्याएर सम्मानजनक तरिकाले मुलुकमा पुँजी भित्र्याउने नीति लागू गर्ने बोहरा बताउँछन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको गुरु योजनालाई पूर्णता दिएर राजनीतिकरणबाट मुक्त बनाउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। सरकारी विद्यालयका भौतिक संरचना निर्माण र विद्यार्थीको गुणस्तर वृद्धिमा जोड दिने बताएका छन्। सीप, प्रविधि र व्यावहारिक शिक्षामा जोड दिएर गुणस्तरीय शिक्षामा सबैको पहुँच पुर्याउने उनले जनाए। स्वास्थ्य सेवा सुलभ र गुणस्तरीय बनाउने, गाउँ नगरमै गुणस्तरीय विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउने बोहराले जनाए। सबै पालिका समेटेर एम्बुलेन्स र दमकलको व्यवस्थापन गरिनेमा जोड दिएका छन्। व्यावसायिक कृषि उत्पादन मार्फत किसानलाई उचित मूल्य र बजार सुनिश्चित गरिनुका साथै सिंचाई, कोल्ड स्टोर निर्माण गरिने उनले जनाए। क्षेत्रका सबै पालिका जोड्ने गरी सडक सञ्जाल निर्माण गरिने बताउँदै रोहिणी नदी संरक्षणका साथै जलाशययुक्त बाँध निर्माण गरेर पर्यटन विकासमा जोड दिइने उनको प्रतिबद्धता छ। गौतम बुद्धको मावली देवदहलाई जन्मस्थल लुम्बिनीसँग जोडेर अन्तर्राष्ट्रिय पर्यटकीय स्थल बनाउने प्रतिबद्धता जनाएका छन्। देवदहमा पर्यटकका लागि सडक, खानेपानी, सिंचाई र विद्युतको व्यवस्थापन गरिने लगायतका प्रतिबद्धता राप्रपा उम्मेद्वार बोहराले जनाएका छन्। कार्यक्रममा पार्टीका जिल्ला, प्रदेश र केन्द्रीय स्तरका नेताहरू पनि सहभागी थिए।